हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि आज नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ पोल्यान्डमा भिजा नलाग्नुको कारणको बारेमा चाहिँ म एक्सप्लेन गर्दैछु। ल धेरै पछि चाहिँ भिडियो राख्दैछु म चाहिँ है। सो युट्युबमा भिडियो राख्ने क्रममा अब कहिलेकाहीँ कामको व्यस्तताले अचल खासै राख्नु मन पनि लाग्दैन। पहिलाहरू भिडियोहरू निरन्तरता हुन्थ्यो भने अहिले चाहिँ मैले केही समय ढिला गरेर चाहिँ लिएको छु। सो त्यस कारणले अब चाहिँ म पोल्यान्डमा भिजा नलाग्नुको कारण चाहिँ म तपाईँहरूलाई केही स्टेप, दुई तिन स्टेप चाहिँ भन्छु होइन। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूसँग नलागेको साथीहरूसँग मेल खान्छ कि खाँदैन त्यो चाहिँ हेरेर चाहिँ भन्नु होला। सबैभन्दा पहिलो कुरा त तपाईँहरूको सबैको भिजा रिजेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन। अब जसको रिजेक्ट भएको छ त्यसले चाहिँ अब त्यसमा आवेदन भर्दाखेरि तपाईँहरूको छुट्टा छुट्टै किसिमको कारणहरू हुन्छ। जस्तै कसैको पेपरहरू नमिलेर, कसै के के भएर हुन्छ। तर अब सबै नलागेको भन्ने पनि छैन, तर लगाइरहेको छ, तर कमको लगाइरहेको होइन। कारण चाहिँ के हो भनेपछि अब पहिलो कारण के हुन्छ भनेपछि त्यहाँ कागजातमा समस्या, वर्क पर्मिट, रोजगार जसले वर्क पर्मिटहरू पठाउँछ त्यहाँ सम्बन्धित पासपोर्ट, बिमामा अन्य कागजातहरूमा गल्ती भएमा यो त यिनीहरूले सजिलैसँग पक्रिने गल्तीहरू भए। जस्तै एक आपसमा मिल्दैनन्, जस्तै टिकटहरू बनाउँदा होइन, पेपरहरू बनाउँदा केही न केही छुट भएको चाहिँ पहिलो समस्या चाहिँ त्यहाँ हुनसक्छ। उनीहरूले सानसानो, हामीले सानसानो कुरोहरूलाई जस्तै अप्लाई गर्ने मान्छेहरूले चाहिँ त्यो ख्याल नगरेको कारणले हामीले गरेन, एजेन्सीले गरिदिन्छ या उसले गरिदिन्छ, फल्नाले ढिस्कानले गरिदिन्छ भन्दा भन्दै त्यसमा चाहिँ नक्कली कागजहरू होइन, जस्तै पेपरहरू पठाउँदा तिनीहरूले नक्कली, कसैले पैसाको लागि मात्र गरेको पनि हुन्छ। त्यस कारणले चाहिँ भिजा नलाग्ने कारण पहिलो नम्बरमा यो हुनसक्छ होइन। जस्तै अब तिनीहरूलाई अलिअलि भिजा लाएर अब नक्कली हो कि भन्ने केही शङ्का भयो भने चाहिँ भिजा नलाग्ने कारण एक नम्बर भयो होइन। दोस्रो कारण वास्तवमै त्यही काम गर्ने पोल्यान्डको ज्ञान लागेको हो कि होइन भन्ने शङ्का है। वास्तवमै त्यही काम गर्ने पोल्यान्ड जान लागेको हो कि नै, अब त्यहाँबाट कहीँ भाग्छ कि भन्ने अब शङ्का, उनीहरूलाई शङ्का पस्न पायो नि त होइन। जस्तै आफ्नो देशमा भिजा दिँदैछन्, अब एम्बेसीले शङ्का पार्नु भयो। अब त्यहाँ चाहिँ के हुन्छ भनेपछि त्यहाँ भिजा आवेदनमा देखाइएको काम, कम्पनी र तलब बस्ने ठाउँको आफ्नो योजना स्पष्ट, विश्वसनीय भनेको उसलाई विश्वास दिलाउने हुनुपर्छ। कन्सुलाई आवेदनमा उल्लेख गरिएको उद्देश्य वास्तविक होइन जस्तो लागेमा समस्या हुन सक्छ। जस्तै हामीले फर्महरू भर्दा भिजा लाग्ने कम्पनी यताउति बस्ने तिनीहरूले अब कम्पनीलाई अब उनीहरूले कल गरेर सोध्छ होइन। अब जस्तै उनीहरूले एम्बेसीले फोन गर्छ, यताउति गरिसकेपछि अब तिनीहरूलाई शङ्का लाग्ने कुराहरू केही भयो, अब त्यो कुरा गराइमा शङ्का लाग्ने कुराहरू यताउति भयो भने चाहिँ उनीहरूले चाहिँ अब कन्ट्याक्टहरू, बस्न खान अब के के हुन्छ व्यवस्था हुनुपर्ने मान्छेलाई व्यवस्थाहरू भइसकेपछि नभएमा, नभएको आधारमा चाहिँ क्यान्सल हुन सक्ने हुन्छ। तपाईँहरूले उहाँबाट हामीले भिजा जस्तै फर्म भरेर पैसाहरू बुझाएर आइसकेको हुन्छ एम्बेसीमा, त्यसपछि तिनीहरूले पोल्यान्ड कम्पनीसित कन्ट्याक्ट गरेर तिनीहरूले कुरा गर्छन्। कताबाट आधारमा तिनीहरूले त्यहाँ चाहिँ अब आफूलाई खुल्ने तरिकाको, आफूलाई पुग्ने तरिकाको एन्सरहरू पायो भने चाहिँ भिजा दिन्छ है। तेस्रो कारण चाहिँ आवेदन आफ्नो खर्च धान्न सक्ने अवस्था प्रमाणित गर्न नसक्नु। अब तपाईँहरू हामी जस्तै विदेश आइयो, त्यहाँबाट अब त्यहाँको तलबले हाम्रो खर्चहरू धान्न सक्छ कि नै भन्ने कुराहरू, अब त्यो तलब स्किलको कुरा, बस्न खान के के छ भने सुविधाले यति मान्छेले यो मान्छे यहाँ खुसी हुन्छ कि नै भनेर होइन दिन सक्ने स्रोतहरू खुलाउनु पऱ्यो होइन। यात्रा बस सबै खर्चको प्रमाणहरू, बस्न खान डुल्न सबै फ्रीहरू अब होइन, जति सक्छ सुविधाहरू दिन सक्छ कि नै भन्ने कुराले चाहिँ सम्बन्धित पार्छ। त्यसमा पनि तेस्रो नम्बरमा चाहिँ त्यो हुनसक्छ होइन। चौथो कारण स्वास्थ्य बिमा तर आवश्यक कागजहरू पुरा नहुनु। जस्तै स्वास्थ्यमा बनाइदिन्छु यताउति भनेर होइन, बिमाहरूमा सबै कुराहरू मेडिकलहरू खुलाउन नसकेको कारणले चाहिँ पनि भिजामा समस्या आउन चाहिँ सक्दो रहेछ है। पाँचौँ कारण के हो भने पहिलेको इमिग्रेसन वा भिजा इतिहास, अघिल्लो भिजा बसाइ या अन्य देशको सम्बन्धित रेकर्डमा समस्या भएकोले त्यसले पनि नयाँ आवेदनलाई असर पर्छ। पहिलाहरू मान्छेहरू अन्त जाने, के कारणले लाग्दैन होइन, यताउति जाने, के के गर्ने भएको कारणले चाहिँ मान्छे बस्छ भन्ने अरूकोले कारणले गर्दा, जस्तै कुनै गाउँमा केही चोरी भयो भने त्यो गाउँको नाम आउँछ नि, गाउँको नामले गर्दा त्यहाँकाले नदिने, जहाँ गाउँको नाम आउँछ एक व्यक्तिको त आउन्न, त्यहाँको मान्छेले भनेपछि त गाउँको नाम जस्तै पल्ला र भनेपछि पल्ला र पल्ला खर्के गाउँ, त्यहाँ तल्लो फलानो ढिस्को जस्तै नाम होला। ए गाउँको नाम मान्छे गाउँको मान्छेको नाम भनेर तोक्छन्, त्यस्तै चाहिँ गाउँको गर्दा तिनीहरू त्यस कारणले पनि भिजा नलाग्ने हुँदो रहेछ। जस्तै अब भिजाको देशसँग सम्बन्धित अब नेपालबाट छट्टुहरू मान्छे हुन्छन्, भाग्छन्, गर्दैनन् भनेपछि नेपाल त्यो देश सम्बन्धित पनि भिजा नलाग्ने कारण चाहिँ उनीहरूको माइन्डसेटमा ए यो मान्छे यहाँको मान्छेहरू भाग्छन्, गर्दैनन् भन्ने पनि हुँदो रहेछ है। अर्को महत्त्वपूर्ण एजेन्टले भनेको कुरा मात्र विश्वास गरेर आवेदन नदिनु होला भनेपछि एजेन्टलेहरू गरेको सबै कुराहरू भनेर यही यहाँ लाग्छ, उनीहरूले भनेको कुराहरू भनेर चाहिँ भिजा नदिने। पैसा तिरिसकेपछि भिजा पक्का डमी कागज बनाएर हुन्छ जस्ता कुरा विश्वास खतरनाक। जस्तै तपाईँहरूले डमी कागजहरू यताउति बनाएर होइन विश्वास गराउने गराएर पेपरहरू मात्र दिएर फोटोकपीहरू गराएर कम्प्युटरबाट फेक पेपरहरू दिएर पनि पैसाहरू लान सक्छ। कागजहरू सही र एकदम सही र स्पष्ट यतातिरबाट कम्पनीले दियो भने चाहिँ भिजा लाग्छ है, तर कम्पनीले फेक हुन चाहिँ भएन। अनि त्यस्तै अब जस्तै पोल्यान्डको अब वर्क पर्मिट भिजा लाग्नको लागि पोल्यान्डको वर्क भिजा लगाउँदा मुख्य कुरा भनेको चाहिँ रोजगारदाता र वास्तविक वर्क पर्मिट मिलेको कागजात पर्याप्त र आवेदन दिएको जानकारी सत्य हुनुपर्छ अरे। वर्क पर्मिटहरू दिएको र मिलेको हामीले दिएको आवेदनहरू एकदम सत्य, झुटो हुनु भएन, एकदम क्लियर हुनु पऱ्यो है। त्यो भयो भने चाहिँ भिजा लाग्छ, नत्र भिजा नलाग्ने कारण पनि त्यसमा पनि गडबडी भएको कारणले चाहिँ भिजा नलाग्नुको कारण चाहिँ त्यसमा चाहिँ अब लास्टमा चाहिँ अब भिजा दिएन भने अब तपाईँहरू पेपर ल्याउन जानुहुन्छ 1 महिना 21 दिन 22 दिन, त्यसपछि चाहिँ लिएर चाहिँ त्यहाँ चाहिँ एउटा लेटर दिन्छ, त्यसमा उल्लेख गरेको हुन्छ के कारणले भिजा लागेन त तेरो भनेर चाहिँ 9 10 नम्बरमा 11 नम्बरमा 7 नम्बरमा 5 नम्बरमा केमा टिक लागेको हुन्छ, त्यो अनुसार चाहिँ फेरि तपाईँहरूले रिअप्लाई गर्न सकिन्छ। तपाईँहरूले 14 दिनभित्र, 2 हप्ताभित्र, 3 हप्ताभित्र फेरि अप्लाई गर्नुहुन्छ, त्यो तपाईँहरूको टिक लागेको दिएको हुन्छ। त्यहाँदेखि पछि तपाईँहरूले त्यहाँ लाग्ने एमबिसी खर्चहरू दिइसकेपछि तपाईँहरूले फेरि चाहिँ पेपरहरू दिएर नक्कली हो भने अब इन्सुरेन्स कमी हुन्छ, कसैको के कमी हुन्छ, एकचोटि चाहिँ चान्स दिन्छ है। जस्तै अब तपाईँहरूलाई मैले लास्टमा चाहिँ के सुझाव दिन चाहन्छु भने तपाईँहरूले पोल्यान्डको वर्क पर्मिट गर्दै हुनुहुन्छ हतार गरेर पैसाहरू पहिले चाहिँ दिने, भिजाको तयारी भने पैसा पहिले दिने, कागजात राम्रोसँग जाँच नगरिकन ए हाइवेमा गर्ने त्यस्तो चाहिँ गर्नुहुन्न। तपाईँहरूले चाहिँ अलिक केयरफुल भएर चाहिँ गर्नुहोला भन्न चाहन्छु मैले चाहिँ। अर्को भिडियो चाहिँ अब भोलि अपलोड गर्छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।